रमेश लेखकलाई पक्राउ, केपी ओलीलाई पक्राउ गरेर छानबिन गरेर कारबाही गर्नु पर्यो।
अहिलेसम्म एउटा हतियारलाई समाउन सकेको छैन, एउटा भ्रष्टाचारीलाई समाउन सकेको छैन।
गुन्डाहरूको रायो, गुन्डाहरूको रायो।
तपाईँहरूले बनाएको सरकारले तपाईँलाई टेरेन होइन?
हामीले बनाएको सरकार होइन, वास्तवमा हामीले बनाएको होइन।
झै झगडा उहाँहरूले गर्न खोज्यो भने हामी चाहिँ के झगडा सहेर बस्ने सधैँभरि होइन?
नेकपा एमाले मात्र होइन, कुनै पनि हामीसँग दलसँग हामीलाई जुत्न छैन। हामीले त्यो दिन पनि चाहेको होइन, आज नै होइन, भोलि पनि होइन।
3 लिटर पेट्रोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 3 लिटर पेट्रोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँहरूको आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ भने हाम्रो यो दुईटा माग, रमेश लेखकलाई पक्राउ र केपी शर्मालाई पक्राउ गरेर छानबिनपछि कारबाही तुरुन्तै होस्।
तपाईँहरूको उद्देश्य नेकपा एमाले कार्यक्रममा चाहिँ बिथोल्ने हो
होइन, उहाँहरूको आन्दोलन यहाँदेखि उता गर्न पाइन्छ,
एमालेसँग कुनै पनि हाम्रो रिस राग प्रतिशोध छैन र उहाँले चाहिँ पोलिटिकल भाषा बोल्न पर्यो, पोलिटिकल व्यवहार गर्न पर्यो।
एमालेलाई चढे बाँच्नु। एमालेलाई चढे बाँच्नु।
र जेनजी बिच नै यहाँ फरक फरक मत आइरहेको छ। यसरी जेनजीको माग कसरी सम्बोधन हुन्छ जब जेनजीहरू नै एकअर्कासँग मिल्न सक्दैनन्?
भ्रष्टाचारीलाई घुम्न दिइरहेछ होइन, त्यहाँबाट हत्यारालाई खुलेआम घुम्न दिएछ, उहाँहरूलाई जे जे बोले पनि भएको छ।
त्यति बाराको घटना देखेपछि यसो पाखुरा सखुरा सर्कुने भन्नु हो, गर्न सकिन्छ कि क्या हो? फेरि आँटिन्छ कि क्या हो?
यस्तो होइन, सक्ने हामी गर्न किन नसकिनु?
लुते गृहमन्त्री राजीनामा दे, लुते गृहमन्त्री राजीनामा दे।
जब जेनजी र एमाले एकै ठाउँमा आयो भने त्यो के होला भन्ने चाहिँ हामीलाई डर लागिरहेको छ।
भक्तपुरको गुन्डुक क्षेत्रबाट दिन प्रतिदिन धम्की आइरहेका छन् जेनजीहरूलाई।
एमालेसँग झगडा गर्ने पक्षमा छैनौँ, बरु एमालेसँग र पुराना दलहरूसँग मिलेर अबको निकास खोज्ने पक्षमा छौँ।
मैले एक हप्ता पछाडि अन्तरिम सरकार छनौट गरेको एक हप्ता पछाडिबाट आपत जनाएको छु, म सन्तुष्टि थिइनँ भनेपछि त
जुन खालको बर्बरतापूर्ण दमन भयो त्यो पुरा भएको छैन।
2 महिना क्रस भइसक्यो नि, तर खोइ त्यो एउटा माग पुरा भएको छैन नि।
भगवान् देउता उहाँहरूले जे बोले पनि राम्रो, अरूले जे गरे पनि नराम्रो। दुर्गा प्रसाईलाई त्यही उहाँहरू सरकार हुँदा समुदाय राम्रो, अहिले समुदाय छोड भन्ने।
गृहमन्त्री कहाँ हरायो? गृहमन्त्री कहाँ हरायो?
सबैको विश्वास रहँदा रहँदै पनि हामीले देखेका छौँ पटक पटक बेला बेलामा पनि राष्ट्र मानवाधिकार आयोग चाहिएको बेला उपस्थित नभएको पनि थुप्रै उदाहरणहरू छ। सरकारसँग के हो माग तपाईँको ठ्याक्कै भन्नुहोस्।
सरकारसँग यो हत्यारा तत्कालीन गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ समाउनु पर्यो।
सरकारले जिम्मा नलिएर कसले लिन्छ क्या होइन? उहाँलाई थाहा छैन भने त्यो जस्तो लाजमर्दो घिनलाग्दो कुरा चाहिँ के हो त?
एमालेलाई चढे बाँच्नु। एमालेलाई चढे बाँच्नु।
अहिले यहाँ गुन्डुमा जति पनि आइरहेछ नि न्युज, त्यो एमाले गरेको भने आइरहेछ नि त।
नेपाल चाहिँ एमाले नभए केही पनि हुँदैन भन्ने खालको परिभाषा, त्यो खालको जेनजीलाई आतङ्ककारी त्यो खालको संज्ञा दिनुभएको छ।
आज हामी राजधानीको यो माइतीघर मण्डला, जसलाई चाहिँ आन्दोलनको केन्द्रबिन्दु भनिन्छ, यहाँबाट सम्प्रेषण गरिरहेका छौँ नेकपा एमाले र जेनजी बिचको यो टसललाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ सडकमा किन आउनुभयो?
सडकमा हामी किन आयौँ भने हाम्रो जुन 23-24 गतेको जुन आन्दोलन लिएर गएका थियौँ सुशासन र भ्रष्टाचारले समाउनुपर्छ भन्ने, त्यो पछि हाम्रो जुन निर्वाधपूर्वक हाम्रो जुन हाम्रो साथीहरूलाई हत्या गरे, उनीहरूलाई अहिले हत्यारालाई समाउनु पर्ने स्थितिमा उनीहरूलाई खुलेआम घुम्न दिइरहेछ होइन, खुलेआम बोल्न दिइरहेछ होइन, जनसमाज भड्काउने खालको एउटा वातावरण बनाइरहेछ होइन उनीहरूले। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ कति दिन सहेर बस्ने? अहिलेसम्म एउटा हतियारलाई समाउन सकेको छैन, एउटा भ्रष्टाचारीलाई समाउन सकेको छैन। जुन रापतापले हामीले सरकार बनायो त्यो खालको उहाँहरूले त्यो म्यान्डेट नबुझेको हो कि के हो, भएको बुझबुझाएको हो कि होइन, एउटा लाचारेपन एउटा देखाइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई झकझगाउनलाई यहाँनिर आएका हौँ होइन। हामी शान्तिपूर्ण यहाँ धरना हो आज,
3 लिटर पेट्रोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 3 लिटर पेट्रोल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँहरू यहाँ आउँदै गर्दा तपाईँलाई थाहा थियो होला आज नेकपा एमाले भोलिन्टियर फोर्स गठन गर्दैछ र यो भोलिन्टियर फोर्सको चाहिँ गठन गरेर यहीँबाट माइतीघर मण्डलाबाटै मार्च पास गर्ने भनिएको थियो। यही समयमा 11 बजेकै क्रममा तपाईँहरू चाहिँ उहाँहरूसँग जुवारी खेल्न किन आउनु भएको?
उहाँहरूलाई जुवारी खेल्न आएको होइन। हामी हाम्रो माग एजेन्डा पुरा नहुँदै उहाँहरू चाहिँ जुन उहाँहरू के अरे जनताको पक्षमा थियो भने होइन, हिजो हाम्रो पक्षमा थियो भने होइन, उहाँहरूले त हाम्रो पक्षमा उठ्दिन्थ्यो होला नि। उहाँहरू आफ्नै पार्टीका जो नेतालाई चाहिँ संरक्षक गर्न हिँडिरहेछन्। उहाँहरूले अझ 76जना मारेका त्यो शहीदहरूलाई चाहिँ होइन हामीले केही गरेको छैन, हामीले जे गरे पनि सही, उनीहरूले चाहिँ जुन हामीलाई आतङ्ककारीको संज्ञा दिएको छ त्यो भएको कारणले गर्दाखेरि हामी जुवारी खेल्न आएको होइन, हामी यहाँ धरना बस्न आएका हौँ।
र तपाईँहरू यहाँ आउँदै गर्दा नेकपा एमालेका युवाहरू पनि यहाँ आयो भने थेक्न सकिन्छ?
द्वन्द्व हुँदैन, लाग्दैन तपाईँलाई?
द्वन्द्व के को द्वन्द्व गर्ने?
झै झगडा हुँदैन?
सही झगडा उहाँहरूले गर्न खोज्यो भने हामी चाहिँ के झगडा सहेर बस्ने सधैँभरि होइन? उहाँहरूले जे गर्दा पनि सही
एमालेलाई चढे मासु भात, सिमानालाई धन्यवाद। एमालेलाई चढे मासु भात, सिमानालाई धन्यवाद।
तपाईँले चाहिँ के बाराको घटनाबाट इन्सपायर हुनुभएको कि मोटिभेट हुनुभएको कि ओहो हामीले गर्न सक्छौँ फेरि भन्ने लाग्यो हो कि?
होइन? म होइन, त्यस्तो होइन, त्यस्तो लागेन। त्यो 23-24 गतेको घटनाहरू देख्नु भयो नि होइन?
त्यो त छँदैछ, त्यसको लागि छानबिन हुँदैछ। तर तपाईँहरू आज यहाँनिर उपस्थित हुँदै गर्दा
हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, त्यही हो।
नेकपा एमालेसँग जुवारी खेलेर अनि न्याय पाइन्छ?
जुवारी खेल्न आएकै होइन हामी।
भिडन्त हुँदैन यहाँ एमाले आयो भने अहिले?
हामी भिडान्त गर्ने कुनै पक्षमा छैन, मोडभेट गर्ने पक्षमा छैन, हामी शान्तिपूर्ण धर्नामा बस्छौँ
तर तपाईँहरूको उद्देश्य नेकपा एमाले कार्यक्रम आज बिथोल्ने हो?
होइन। उहाँहरूको आन्दोलनमा यहाँदेखि उता गर्न पाइन्छ लोकतन्त्रमा होइन, तर यहाँ आएर हामीलाई त्यस्तो गर्न पाइँदैन।
पाइन्छ।
मोडभेट बसिरहने हो हामी।
तपाईँहरू पनि यहाँ बसिराख्ने, उहाँहरूले पनि यहाँ आएर कार्यक्रम गरोस्,
यहाँदेखि उता कता निषेधाज्ञामा छुटा होला, त्यही भएको कारणले हामी उहाँहरूसँग झगडा गर्ने पक्षमा छैनौँ हामी।
झगडा गर्ने पक्षमा हुनुहुन्न कि?
छैनौँ,
अलिकति बाराको घटना देखेपछि यसो पाखुरा सखुरा सर्कुने भन्नु हो, गर्न सकिन्छ कि क्या हो, फेरि आँटिन्छ कि क्या हो भन्ने
त्यस्तो होइन। सक्ने हामी गर्न किन नसकिनु होइन? देशमा सुशासन मागेको हो, भ्रष्टाचारीलाई कारवाही होस् भन्ने एउटा आह्वान गरेको हो। त्यो भएको कारणले गर्दाखेरि त्यो दिनको साटो उहाँहरूलाई खुलेआम भ्रष्टाचारीलाई घुम्न दिइरहेछ होइन, त्यहाँबाट हत्यारालाई खुलेआम घुम्न दिएछ, उहाँहरूलाई जे जे बोले पनि भएको छ होइन। त्यो भएको कारणले उहाँहरूले हाम्रो भ्रष्टाचारीलाई समाउनु पऱ्यो, सुशासन दिन पऱ्यो होइन, जुन हत्यारालाई कारवाही गर्नु पऱ्यो।
तपाईँहरूको प्रमुख माग के?
लुते गृहमन्त्री राजीनामा दे, लुते गृहमन्त्री राजीनामा दे।
दर्शक, हामी थप संवादमा छौँ र तपाईँलाई देखाइरहेका छौँ, यहाँको दृश्य बताइरहेका छौँ। माइतीघर मण्डलामा छौँ हामी। जुन खालको यहाँहरू उपस्थिति छ, उहाँहरूले भन्दै हुनुहुन्छ हामी कसैसँग जुवारी खेल्न आएको होइनौँ, मुठभेड गर्न आएका होइनौँ, तर उहाँहरू आइहाल्नुभयो भने हामी पछि हट्दैनौँ। जुन खालको परिदृश्य हामीले बाह्रमा देख्यौँ त्यस्तो खालको परिदृश्य फेरि काठमाडौँमा नहोस् भन्ने हामी चाहन्छौँ। तर जुन खालको उपस्थिति हामीले देखिरहेका छौँ, जेनजीहरू यहाँ माइतीघर मण्डलामा छन्। प्री कार्यक्रम थियो, नेकपा एमालेको पनि यहाँ उपस्थिति हुने भनिएको थियो। यही ठाउँमा 11 बजेकै क्रममा जब जेनजी र एमाले एकै ठाउँमा आयो भने त्यो के होला भन्ने चाहिँ हामीलाई डर लागिरहेको छ। त्यसतर्फमा हामी भन्न चाहन्छौँ सबैले आफ्नो ठाउँबाट संयमिता अपनाउनुपर्छ। आज जेनजी र एमाले लड्ने भिड्ने भन्दा पनि सुशासन र न्यायको पक्षमा सबै एकसाथ एकमत हुने दिन हो। तर आजसम्म भदौ 23 गतेको घटनामा मारिएकाहरूले न्याय पाएका छैनन्। जुन खालको बर्बरतापूर्ण दमन भयो त्यो पुरा भएको छैन। त्यसलाई छानबिन गर्ने क्रममा विभिन्न चाहिने प्रक्रियाहरू अगाडि त बढिरहेका छन्, तर त्यो चुरोसम्म पुग्न सकिएको छैन। अझ पनि 24 गतेको घटनामै आयोग बढी केन्द्रित छ। त्यसतर्फमा जेनजीमा एक खालको आक्रोश र आवेग आएको हामीले देखिरहेका छौँ। त्यही विस्फोटन भएको हो बाह्रमा र कतै राजधानी काठमाडौँमा पनि त्यस्तो हुने त होइन, हामीलाई त्यो डर छ,
गृहमन्त्री कहाँ हरायो? गृहमन्त्री कहाँ हरायो?
हामीलाई थाहा भएन, हाम्रो माग पुरा भएन, हामी रोडमा आयौँ। यदि हाम्रो माग पुरा भएको थिएन हामी रोडमा आउँदैनौँ थियौँ। हामी उहाँहरूसँग उहाँहरूको प्रोग्राम थियो भने हामीलाई थाहा पनि थिएन।
थाहा थिएन।
हजुर,
तर कतिपयले त के भन्न खोजिरहेछन् भने तपाईँले जुवारी खेल्नका लागि, मुठभेड गर्नका लागि, नेकपा एमाले कार्यक्रमलाई निस्तेज बनाउनको लागि आउनुभयो भनिरहेछन्।
कलमसँग हतियार कहिले जुधेको देख्नु भएको छ? जुधेको देख्नु भएको छैन नि, सकिन्न नि। त्यही हो सर,
तपाईँहरू कलम के हतियार?
हामी कलम हो।
कलम। नेकपा एमालेसँग मुठभेड गर्ने मुड छैन,
छैन। नेकपा एमाले मात्र होइन, कुनै पनि हामीसँग दलसँग हामीलाई जुत्न छैन। हामीले त्यो दिन पनि चाहिएको होइन, आज नै होइन, भोलि पनि होइन। हामीलाई बस न्याय चाहिएको, परिवर्तन चाहिएको सर।
तर उहाँको कार्यक्रम हुँदा हुँदै यहाँ आउनु भएको छ,
हामीलाई जानकारी थिएन सर, थिएन।
थिएन। यहाँ नेकपा एमालेका युवाहरू आयो भने थेक्न सकिन्छ अनि आन्दोलन गर्ने, भिडभाड गर्ने
हामीहरू भिडभाड गर्न, हामी छेक्न, लडाइँ पिटाइ गर्न आएको होइन। हाम्रो आफ्नो माग राख्नु क्राइटेरिया तोकेर आएको सर। त्योभन्दा हामीलाई अरू केही थाहा छैन। हामी लडाइँ झगडा गर्नलाई आएको होइन।
आएको होइन कि बाह्रको घटनाबाट यसो केही गर्न सकिहालिन्छ कि भन्ने लाग्यो।
होइन, हाम्रो माग 2 महिना भयो, हजुरहरूलाई थाहा छ नि, हजुरहरूलाई थाहा छ नि। आज जनआन्दोलन भएको 2 महिना क्रस भइसक्यो नि, तर खोइ त्यो एउटा माग पुरा भएको छैन नि। हो, त्यही माग पुरा गर्नको लागि हामी फेरि रोडमा आउने बाध्य भएको मात्रै हो सर।
एमालेलाई चढे
बाराको घटनाबाट इन्सपायर हुनुभयो होइन?
होइन, त्यो पनि तपाईँहरू देखिरहनु भएको छ त। दिन प्रतिदिन एमालेको गुन्डागर्दी त बढिरहेकै छ नि त। हामीले न्युजकै भरमा त हामीले पनि सिरमाराको घटना पनि हामीले न्युजकै भरमा देखिरहेको छौँ। अहिले यहाँ गुन्डुमा जति पनि आइरहेछ नि न्युज, त्यो एमाले गरेको भने आइरहेछ नि त। अनि त्यसको मतलब त के?
एमाले गरेको गुन्डुमा
हजुर, दिन प्रतिदिन यता गुन्डागर्दी बढेको हो नि त, एउटा समाजलाई त एउटा नराम्रो प्रतिक्रिया दिइरहेको हो नि त।
मैले तपाईँहरूको लडाइँ सरकार सत्तासँग कि एमालेसँग?
हाम्रो कोहीसँग होइन, हाम्रो बास भ्रष्टाचारी, हत्यारा, बलात्कारीसँग हो, तस्करीसँग हो।
के हो तपाईँको प्रमुख एजेन्डामा के हो?
हाम्रो मेन अहिलेको प्रदेशभन्दा पछाडिको चाहिँ रमेश लेखकलाई पक्राउ, केपी ओलीलाई पक्राउ गरेर छानबिन गरेर कारबाही गर्नु पर्यो।
त्यो त ओमप्रकाश अर्यालज्यू र सुशीला कार्कीले गर्नुपर्ने होला।
त्यही अन्तरिम सरकारले काम नगरेको हुँदा त हामी रोडमा आउने बाध्य भएको नि सर।
तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई टेरेन होइन?
हामीले बनाएको सरकार होइन, वास्तवमा हामीले बनाएको होइन।
जेनजी होइन तपाईँहरू?
जसले भन्नुभएको छ कि जेनजीले र घाइतेले चाहिँ अन्तरिम सरकार लिएर आएको, वास्तवमा होइन। यदि म पनि एउटा घाइते हो, यदि मैले अन्तरिम सरकार बनाएको थिएँ भने त मेरो सिग्नेचर हुनु पर्यो होला। पहिलो कुरा मेरो सिग्नेचर हुनु पर्यो र हाम्रो लागि शहीद र घाइतेको लागि र आम नेपाली नागरिकले काम गर्नुपर्ने होला नि त, अन्तरिम सरकार हामीले बनाएको हो भने। र यो देश तपाईँहरू जहिले पनि एउटै क्वेसन गरेको हुन्छ, जेनजीले बनाएको सरकार, जेनजीले बनाएको सरकार। यो देश हाम्रो जेनजीको मात्र हो र नयाँ पुस्ताको मात्रै हो र? होइन नि।
भ्रष्टाचारलाई कारबाही गर, भ्रष्टाचारलाई कारबाही गर।
जेनजीले बनाएको सरकारमा तपाईँहरूको संलग्नता छैन यो सरकारमा।
म सन्तुष्टि छैन वास्तवमा। मैले एक हप्ता पछाडि अन्तरिम सरकार छनौट गरेँ, एक हप्ता पछाडिबाट आपत जनाएको छु। म सन्तुष्टि थिइनँ भनेपछि त तपाईँहरू आफै बुझ्नु न, म एउटा घाइते, उहाँहरूप्रति सन्तुष्टि नै छैन भनेपछि त कसरी मान्छु, हामी कसरी मान्न सक्छौँ अन्तरिम सरकार हामीले बनाएको भनेर?
नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमाको माटोलाई न्याय दे, न्याय दे, न्याय दे।
अन्तरिम सरकार यदि हाम्रो लागि आउनु भएको र देश र जनताको हितको लागि आउनु भएको र नेतृत्व गर्न सक्ने क्षमता छ भनेर तपाईँहरूको आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ भने हाम्रो यो दुईटा माग, रमेश लेखकलाई पक्राउ र केपी शर्मालाई पक्राउ गरेर छानबिनपछि कारबाही तुरुन्तै होस्।
मलाई शरीरभरि चाहिँ चोट लागेको थियो, म तारमा लटपटिएको थियो संसद भवन अगाडि, माथि गोली हान्दै थियो, तल झर्दाखेरि तारमा लटपटिएको र त्यो बारमा चाहिँ त्यो बारको त्यो तिखो तिखो हुन्छ नि गेटमा चाहिँ भिजेको थियो मेरो।
अब हामीले प्रश्न के गरिरहेछौँ भने तपाईँहरू आज 11 बजे यहाँ आउनुभयो, नेकपा एमालेको कार्यक्रम थियो, यहाँबाट मार्च पास गर्ने भनेर तपाईँहरूले उहाँहरूकै कार्यक्रम भएको समयमा, उहाँहरूले तोकेकै समयमा, उहाँहरूकै ठाउँमा, उहाँहरूले भनेकै ठाउँमा आएर यो विरोध गर्नु, प्रदर्शन गर्नुको कारण चाहिँ के हो ठ्याक्कै भन्नुहोस्।
हाम्रो यसो एमालेप्रतिको हाम्रो कुनै रिस राग प्रतिशोध छैन होइन। हाम्रो सेड्युल विभिन्न क्यालेन्डरमा हाम्रा कार्यक्रमकाहरू सेड्युल भइराखेका छन्। अस्ति पनि हाम्रो पहिलो सेड्युल के थियो भने हाम्रो चाहिँ आमशरण अनसन बस्ने थियो, त्यसपछि घाइतेहरू आएर बस्ने थियो। अर्को एमालेका साथीहरूले के बुझिदिनु पर्यो भने एमालेसँग कुनै पनि हाम्रो रिस राग प्रतिशोध छैन र उहाँले चाहिँ पोलिटिकल भाषा बोल्न पर्यो, पोलिटिकल व्यवहार गर्न पर्यो। उहाँ त सत्ता चलाएको मान्छे, सरकार चलाएको मान्छे, जस्तो महेश बस्नेतज्यू हुनुहुन्छ, उहाँको जो गतिविधि शैली जो अराजक देखिन्छ, उहाँ त त्यो क्याटेगोरीको मान्छे होइन। जुन बाह्रमा भयो एमालेका साथीहरू गएर चाहिँ जेनजीहरूमाथि आक्रमण गर्ने त्यो शैली गतिलो भएन नि। यद्यपि आक्रमण भइसकेपछि आफ्नो सुरक्षाको लागि हाम्रो तर्फबाट पनि केही भएको होला।
तपाईँहरूको आजको उपस्थिति एमालेलाई चेताउनलाई हो, त्यसो भए
एमालेलाई चेतावनी भन्दा पनि हाम्रो सरकारसँग जुन घरिघरि वार्ता भइराखेका थिए, सरकारले कुनै पनि किसिमको चाहिँ प्रतिवाद नदिइसकेपछि, जेनजी घाइतेहरूका मागलाई चाहिँ व्यवस्था गरिसकेपछि हाम्रो सरकारसँगको भनौँ न एक किसिमको खबरदारी हो, एमालेसँगको होइन।
एमालेसँग होइन कि बाह्रबाट जे दृश्य आयो हो हामीले पनि काठमाडौँमा यस्तै गर्नुपर्छ फेरि भन्ने लाग्यो।
होइन होइन, कुनै पनि होइन, होइन, त्यसो होइन, त्यसो होइन। हामी एमालेसँग झगडा गर्ने पक्षमा छैनौँ, बरु एमालेसँग र पुराना दलहरूसँग मिलेर अबको निकास खोज्ने पक्षमा छौँ बरु होइन। देशको जो अहिले राष्ट्रिय सङ्कटमा गएको छ, जुन विदेशी विभिन्न किसिमका हस्तक्षेपहरू देखिन्छन्, यसलाई कसरी चाहिँ निकास दिन सकिन्छ भन्नुहुन्छ त भने यो भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकता भनेको राष्ट्रभित्रका हाम्रा दलहरू हुनुहुन्छ अथवा राष्ट्र शक्तिहरू र घरेलु दलहरू, घरेलु शक्ति मिलेर राष्ट्रिय एकतासहितको एउटा निकास खोज्न पर्थ्यो। हाम्रो एमाले काङ्ग्रेस माओवादीसँग कुनै पनि रिस राग पनि हिजो पनि थिएन। यद्यपि सरकार र सत्ताले जनतालाई व्यवस्था गरिसकेपछि सरकारका सत्तापक्षको हाम्रो अलिकति प्रतिरोध हो।
तपाईँहरूको साथीहरूको झगडा भयो यहाँ। दर्शकबिन, हामीले देखिरहेका छौँ यहाँ नेकपा एमालेको विरोध गर्ने कार्यक्रम हो कि के हो थाहा छैन, तर जेनजी जेनजी बिच नै यहाँ फरक फरक मत आइरहेको छ।
उहाँहरू आएर बोल्का बोल गरिछन्, म नबोली बस्ने भने यार।
बोल्नु बोल्नु बोल्नु
जबरजस्ती बोल्का बोल गर्छ अनि।
जेनजी समूहहरू बिच नै यो तिक्तता या द्वेष किन, के कारणले गर्दा जेनजी जेनजी नै एकअर्कामा किन भिड्न खोजिरहेका छन् थाहा छैन। यसरी नै हामीले हेर्ने हो भने देशैभरका जेनजी एकअर्कामा क्लस्टर्ड भएका छन्, यति बेला टुक्रिएका छन्, विभाजित छन्। को कुन पक्षको जेनजी, को कुन पक्षको जेनजी, एउटाले बोल भन्छ अर्कोले नबोल भन्छ, एउटाले बोल्दै गर्दा अर्कोले इन्टरफेयर गर्छ। यो फरक फरक दृश्य देखिनु जेनजीहरूको हकको लागि राम्रो होइन। देख्न सक्छौँ यहाँ यो के हो, यो यस्तो खालको दृश्य यसरी कसरी हुन्छ? जेनजीको माग कसरी सम्बोधन हुन्छ? यो यसरी जेनजीको माग कसरी सम्बोधन हुन्छ जब जेनजीहरू नै एकअर्कासँग मिल्न सक्दैनन्? यो दृश्य नौलो खालको दृश्य देखिरहेका छौँ हामी, अनौठो देखिरहेका छ, यो दृश्य अनौठो छ।
हामीलाई यस्तै भड्काउन खोज्छ, कानमा केही कुरा आएर त्यसलाई भड्किने होइन, हामी भड्किँदै भड्किँदैनौँ, केही पनि भएको छैन।
हाम्रो विचारै एक हो क्या, हाम्रो विचार एक हो होइन?
यस्तै मान्छेहरू साइड साइडबाट कानमा आएर भनिदिन्छ हामीलाई भड्काउने भनेर, त केही पनि भड्किँदैन, कोही भड्केकै छैन यहाँ।
हो, छैन छैन, हाम्रो एकै नारा छ क्या।
दाइ तपाईँ उता जानु न भनेको रक्सी खाएर यता नआउनु।
तपाईँ चाहिँ जानु त दाइ बाहिर, उयो यता यो बाहिर पठाउनु। हाम्रो एकै नारा हो क्या, हाम्रो एक नारा हो, हामी कहीँबाट भड्केको छैनौँ। हामी त्यस्तो त अचरित्रको कन्टेन्ट दिँदैनौँ है, हामीले दिँदैनौँ त्यस्तो खालको कन्टेन्ट। हामी हाम्रो आफ्नो आफ्नो समाचार छ, हाम्रो आफ्नो मागहरू छ, त्यही मात्र सम्प्रेषण गर्छौँ। हामी केही मुठभेड हाम्रो त्यस्तो भएको छैन।
कभी कभी होता है,
अलिकति इन्डिभिजुअल सोचमा वैचारिक मतभेद आउन सक्छ, तर हामी एउटै नाराले अगाडि आएको छौँ नि। फेरि
कभी कभी ऐसा होता है, कोई दिक्कत नहीं है।
नेगेटिभ इम्प्याक्ट पार्नु
बैशाखीले गर्दाखेरि यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो पक्कै पनि राम्रो दृश्य पनि होइन, यसले राम्रो सन्देश दिइरहेको छैन। जेनजीहरू नै एकअर्कामा भिडिरहँदा यसले पक्कै पनि राम्रो सन्देश दिँदैन।
नेपाल आमालाई न्याय दे, नेपाल आमालाई न्याय दे, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर।
जेन्जीको आन्दोलन जारी छ, जारी छ, जारी छ। जेन्जीको आन्दोलन जारी छ, जारी छ, जारी छ। जेन्जीको माग पूरा गर, पूरा गर, पूरा गर।
र दर्शकबिन, हामीले देखिरहेका छौँ राष्ट्रिय मानव अधिकार आयोगका तर्फबाट प्रतिनिधिहरू यहाँ आउनुहुन्छ माइतीघर मण्डलामा। उहाँहरूले पनि आफ्नो क्रियाकलाप गरिराख्नु भएको छ। जो कार्यभार छ राष्ट्रिय मानव अधिकार आयोगलाई, त्यो कार्यभारलाई जिम्मेवारीलाई पुरा गरिराख्नु भएको छ। उहाँहरूले सम्भवतः केही अनुसन्धान सोधपुछ गरिराख्नु भएको छ। उहाँहरूको माग मुद्दाको लागि के हो को लागि हो यो आन्दोलन, के कारणको लागि हो, किन हो भनेर सम्भवतः सोधपुछ भइरहेको छ। र राष्ट्रिय मानवाधिकार आयोगप्रति सबैको विश्वास रहँदा रहँदै पनि हामीले देखेका छौँ पटक पटक बेला बेलामा पनि राष्ट्रिय मानवाधिकार आयोग चाहिएको बेला उपस्थित नभएको पनि थुप्रै उदाहरणहरू छ।
यो जेनजीहरूले गरेको मुभमेन्टमाथि नै औँला उठाइरहेका ती भ्रष्टाचारी, ती अराजक तत्त्वहरूलाई चाहिँ नसमाएसम्म अब हामीले सडक छोड्दैनौँ भनेर हामी सडकमा पनि बसिरहेका छौँ।
तर तपाईँहरू आज यहाँ उत्रिँदै गर्दा नेकपा एमालेको कार्यक्रम थियो आज, यहाँ नेसनल भोलिन्टियर फोर्स गठन गर्ने भनेर माइतीघर मण्डलाबाट बानेश्वरसम्म मार्च पास गरेर कार्की ब्याङ्केटमा गएर केपी शर्मा ओलीको नेतृत्वमा उपस्थितिमा कार्यक्रम गर्ने भनेको थियो नेकपा एमाले।
हजुर हजुर हजुर।
तपाईँहरू पनि ठ्याक्कै त्यही टाइममा यहाँ आउनुभयो माइतीघर मण्डलामा। किन आउनुभयो? जुहारी खोज्न आउनुभयो, मुठभेड गर्न आउनुभयो, किन आउनुभयो भन्नुहोस्?
होइन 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 होइन, त्यो एकदमै गलत हो। हामीले सडक छोडेको छैन। जेनजीले अहिलेसम्म हामीले सडकै छोडेको छैन। हाम्रो माग सम्बोधन भएको छैन। हामीले भनेका छौँ घाइतेका माग सम्बोधन हुनु पर्यो। जुन हत्यारा सरकार, जुन गृहमन्त्री प्रधानमन्त्री त्यति बेलाका केपी ओलीलाई नसमाएसम्म हामीले सडक छोड्दैनौँ, घाइतेहरूको माग सम्बोधन नभएसम्म हामीले सडक छोड्दैनौँ भनेका थियौँ र हामीले सडक पनि छोडेका छैनौँ। जुन खुल्ला रूपमा तिनीहरूले हामीलाई चुनौती दिइरहेका छन्, तपाईँले देख्नु नि भएको छ। भक्तपुरको गुन्डु क्षेत्रबाट दिन प्रतिदिन धम्की आइरहेका छन् जेनजीहरूलाई, जेनजीहरूको घर खोजी भइरहेका छन्। 23 गते र 24 गतेको आन्दोलनमा गएका जेनजीहरूलाई खोजी खोजी हानिरहेको छ। त्यस्तो अवस्था देखेर पनि हामी चाहिँ जुन एमालेलाई चाहिँ कार्यक्रम गर्नलाई चाहिँ राहत दिने कुरो त भएन नि, होइन?
तर यो मानिलियो यहाँनिर नेकपा एमाले पनि आयो, उनीहरूको युवा सङ्घ आए, भोलिन्टियर फोर्स आए, के के आए, अनि तपाईँहरू यहाँ हुनुहुन्छ, मुठभेड भयो, झगडा भयो, ठिक होला त्यो?
होइन, हामीले त होइन, हामीले त शान्तिपूर्वक गरिरहेको छ त, यहाँ बसिरहेको छन्। हामीले त सरकारलाई ध्यान आकर्षण गराएको हो नि, हामीले त पोस्टर लिएर बसिरहेको छ, सबै देख्न सक्नुहुन्छ नि त, पोस्टर लिएर बसिरहेको हुन्। जुन उनीहरूको जस्तो अराजक छैन नि त। अस्ति भर्खर नि केपी ओलीले के भन्यो, जेन्जी फेन्जी म चिन्दिनँ, उहाँहरूलाई फर्केर दिनुहोस् भन्नुभयो नि। त्यस्तो अराजक तत्त्वलाई त जुन सरकारले नसमाएसम्म केपी ओली र महेश बस्नेत अनि रमेश लेखक जस्तोलाई नसमाएसम्म हामी चाहिँ सडक छोड्दैनौँ।
कि तपाईँहरू बाराको घटनाबाट यस्तो प्रेरित हुनुभयो, ओहो गर्नै सकिन्छ कि क्या हो, फेरि यहाँ राजधानीमा पनि त्यस्तै खालको गर्न सकिन्छ कि क्या हो भन्ने भयो?
होइन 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 होइन, हामी सडकमा अगाडिदेखि नै सडकमा थियौँ, अहिले पनि सडकमा छौँ र भोलि पनि केही भवितव्य आयो भने हामी सडकमै नै हुनेछौँ। हामी जेन्जी पुस्ता हौँ जुन
तपाईँको लडाइँ एमालेसँग कि सरकारसँग?
सरकारसँग हो। जुन एमाले भन्ने पार्टी त सकि पनि सक्यो नि, तपाईँलाई थाहा नै छ नि, एमाले यहाँ पार्टी सकिसक्यो।
सरकारसँग। एमाले भन्ने पार्टी सक्यो अरे। एमालेका अध्यक्षले भनिरहेको छन् सबभन्दा ठुलो पार्टी, लोकप्रिय पार्टी एमाले।
होइन उनी होइन एमाले होइन, अध्यक्षले भन्दैमा हुँदैन नि त, अध्यक्षले भन्दैमा हुन्छ, दुई चार दिन पेट्रोल दिँदैमा, दुई चार दिन मासु खर्च दिँदैमा आउँदैन नि त। अब त होइन, र्याली त हुन्छ, एक दुईवटा क्षेत्रमा र्याली देखेर हुँदैन नि त।
77वटै जिल्लामा र्याली देख्नुभयो भने तपाईँले?
देख्नु भने सिमारा जस्तै क्षेत्र मधेस बन्द भइसक्यो, एमालेलाई बन्देज गरिसक्यो। त्यसै गरी अब उपत्यका बन्देज हुन्छ, नुवाकोट हुन्छ, धादिङ हुन्छ। त्यसै गरी एमालेलाई त अब कुनै पनि क्षेत्रमा प्रवेश रोक हुन्छ। हेर्नुहोस् न तपाईँ,
सरकारसँग के हो माग तपाईँको, ठ्याक्कै भन्नुहोस्।
सरकारसँग यो हत्यारा तत्कालीन गृहमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ समाउनु पर्यो, यिनीहरूलाई जाग्नु पर्यो र हत्याराको माग सम्बोधन हो के अरे हाम्रो यो घाइते र शहीद परिवारको लाई चाहिँ राहत दिलाउनु पर्यो। यही नै हो हाम्रो माग।
अन्तिम प्रश्न, तपाईँकै जेनजीमा पनि हामीले देखिरहेका छौँ उपस्थिति निकै न्यून छ, यहाँको उपस्थितिभन्दा बढी त सुरक्षाकर्मी र पत्रकार साथीहरूको उपस्थिति छ।
होइन होइन, हामीले भनिरहेको
तपाईँहरूलाई एउटा प्रश्न हामी गर्न चाहन्छौँ, यो जेनजी ग्रुप कुन कुन क्याडरबाट हो?
होइन, यो
किनकि यहाँ त फरक फरक जेनजी छ, माओवादी जेनजी, एमाले जेनजी, कङ्ग्रेस जेनजी, तपाईँको को जेनजी?
कुनै कुनै कुन होइन होइन, तपाईँले बुझ्नु पऱ्यो कि यो कुनै पनि पार्टीबाट होइन, कुनै पनि राजनीतिक दलबाट होइन कि यो नितान्त जेन्जी एउटा स्वतन्त्र जेन्जी हो, यो घाइते हो। जेन्जी घाइते जेन्जी जुन माग सम्बोधन नभएको कारणले गर्दाखेरि सडकमा आएर बसेका छन्, जुन शहीद परिवारका पनि छन्, जुन घाइते परिवारका पनि छन्, कुन सही त्यस कारणले गर्दाखेरि चाहिँ सडकमा आएर बसिरहेको छन्।
घाइते जेनजी।
तपाईँले बुझ्नु परेको छन्, बुझ्नु पऱ्यो हाम्रो अब जति पनि दिन हुनसक्छ, लम्बिन पनि सक्छ होइन, जति बेला माग सम्बोधन नहुन्जेलसम्म हामी यसरी नै बस्नेछौँ।
यो धरना तपाईँको कति दिन? कति दिन सधैँ यस्तै गरेर आएर बस्ने? किन चाहिँ नि फेरि सडकमा आउनु भएको? तपाईँहरूको माग मुद्दालाई सम्बोधन सरकारले गर्न नसकेको हो या गर्न नखोजेको हो, के लागिरहेछ तपाईँलाई?
गर्न पनि नसकेको हो, गर्न पनि नचाहेको हो, दुइटै हो।
सरकारले तपाईँको माग मुद्दा चाहेन सम्बोधन गर्न।
चाहेन उहाँहरूले चाहिँ के को लागि बन्यो होइन, के गर्नुपर्छ भन्ने म्यान्डेटै बिर्सेको कारणले गर्दाखेरि हामीलाई चाहिँ रोडमा आउन बाध्य पारेका हौँ। हामी हस्पिटलको बेडबाट न्याय पाउँछ भन्ने एउटा आशा थियो। अब हस्पिटलको बेडबाट छोडेर हामी सडकमा जुन हालतमा हामी पुरानो सरकारलाई ढालेर हामी आन्दोलन गरेका थियौँ, त्यही खालको हामी आन्दोलन अब आजदेखि फेरि पनि आह्वान गरेर अब हामी त्यसरी आन्दोलनमा जानेछौँ।
यो आन्दोलनको औचित्य चाहिँ के रहन्छ? यसको तात्पर्य के, यसको एजेन्डा के रहन्छ?
हाम्रो एजेन्डा स्पष्टै छ, भ्रष्टाचारीलाई कारवाही गर्न पर्यो, सुशासन दिन पर्यो होइन देशमा, त्यही थियो होइन। त्यही माग मुद्दा लिएर हामी गएको थियौँ। त्यो हुँदाखेरि अहिले चाहिँ यो आन्दोलनलाई चाहिँ तुयाउने खालको हामीलाई बनाइसकेको छ। एउटा चुनाव मात्रै गराउने हो, हामी सडकमा जित्यौँ, सदनमा हामी सडकमा जित्यौँ, सरकार पक्षसँग वार्तामा हार्यौँ, हामी सम्झौतामा हार्नुभयो, हामी हार्यौँ।
सम्झौतामा हार्नु,
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामी सडकमा आउन बाध्य छौँ। सबै घाइतेहरूलाई यो रहर थिएन होला होइन, सम्पूर्णलाई रहर थिएन होला नि त, यसरी हात एउटा झुन्ड्याएर एउटा खुट्टा झुन्ड्याएर हिँड्नलाई होइन। उहाँहरूले न्याय दिए भए हामी चुप लाएर बस्थ्यौँ नि त। त्यो भएको कारणले गर्दा पीडा हामीलाई नै परेको छ होइन, पीडा हामीलाई परेको छ, समग्र नेपालीलाई पीडा परेको छ। एक हामी बाहिर निस्किन्छौँ भने यहाँनिर भ्रष्टाचार, घरको एक पाइला बाहिर निस्किँदाखेरि भ्रष्टाचारै भ्रष्टाचार छ देशमा होइन। त्यही भएर समस्यै समस्या, भ्रष्टाचारै भ्रष्टाचार, यस्तो खालको सुशासन कायम दिएन भन्दाखेरि हामीलाई गोली चलाएर यो हविगत बनायो। र जुन हामीले बा फालेर आमा ल्यायौँ, आमाले पनि त्यही खालको एउटा नसुनेको भाष्य के के गरिरहेछन् साथीहरू जाँदाखेरि अझै आन्दोलन गर्न पुगेको छैन भनेर। अनि हामी सहेर बस्यौँ। हाम्रो माग एजेन्डा लिएर जाँदाखेरि पनि के भनिरहेछन् भने अझै तिमीहरूले आन्दोलन गर्न पुगेको छैन, रमेश लेखक र केपी ओलीलाई गर कुट्याऊ, घाइते र शहीद परिवार गर, यस्ता यस्ता अभिव्यक्तिहरू होइन, यस्ताहरू सुनिरहेछौँ। साथीहरू जब वार्तामा जान्छन् होइन, हामीलाई त न्याय देऊ, सुशासन देऊ न भन्दाखेरि भ्रष्टाचारीलाई समाउ, त्यो खालको म्यान्डेट दिएर हामीले तपाईँहरूलाई सरकारमा पठाएपछि त्यो खालको नदिँदाखेरि हामी चाहिँ अहिले यो यसको आक्रोश चाहिँ अहिले सडकमा देखेका हौँ।
यो सुशीला कार्की नेतृत्वको सरकारसँग पनि तपाईँहरू सन्तुष्ट हुन सक्नु भएन।
छैन एउटा आशा केही लाग्दो केही कामै गर्नु भएन क्या। त्यो भएको कारणले गर्दा हामी सडकमा उत्रिन बाध्य भयौँ। हामी सहँदा सहँदा यो धैर्यताको बाँध अब टुटिसक्यो क्या।
तपाईँहरूले बनाएको सरकार, जेनजीले बनाएको सरकार, सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ, पूर्व प्रधान न्यायाधीश, उहाँले न्याय दिन नसके कसले न्याय दिन सक्ला?
खोइ कसले भन्नु अब यो देशमा न्याय उहाँहरूले दिन्छु, 5 दिनमा भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर जुन बोलेर जानुभएको थियो, अब 2-4 महिना त बितिसक्यो, 2 महिना बितिसक्यो। अब चुनावभन्दा केही नगराउने रे। चुनाव गराउनको लागि त हामी 84को चुनाव 82मा सार्न कदापि हामीले यो आन्दोलन गर्नु पर्थेन। 2429जना घाइते लगायत 76जनाले यो बलिदान दिनु पर्थेन। त्यो भएको कारणले गर्दा उहाँलेलाई न्याय मागेको हो। न्याय माग्दाखेरि उहाँ डराउनु भयो, उहाँ गृहमन्त्री डराउनु भयो होइन। त्यो कारणले हत्यारा खुलेआम हिँडिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि अहिले हामी यो आन्दोलन गर्न बाध्य भयो।
अब तपाईँहरूले यसरी सडकमा उत्रिँदै गर्दाखेरि एउटा सङ्ख्या पनि चाहिन्छ आन्दोलन गर्न, होइन? सङ्ख्या तपाईँहरूको धेरै न्यून छ, पछिल्लो समय झन् एकदमै पातलिँदै पातलिँदै आइरहेको छ, 100सम्म पनि सङ्ख्या पुगिरहेको छैन जेनजीहरूको यति बेला काठमाडौँमा उपस्थित हुँदै गर्दा। कसरी हुन्छ आन्दोलन फेरि, कसरी हुन्छ
आज यस्तो, आज हामी घाइतेहरू मात्रै उपस्थित भएको हो होइन। समग्र जेनजीलाई हामीले बोलाएका छैनौँ होइन। समग्र उहाँहरूलाई नआउनु, हामी घाइतेलाई मात्रै अहिले पीडा भइरहेछ हामीलाई। यो भएको कारणले गर्दा हामीले शान्तिपूर्ण धरना दिएका हौँ। अब यस्तै खालको हामीलाई हाम्रो माग एजेन्डा सुन्दै गरेन भने हामी आन्दोलनमा जान्छौँ। अब आन्दोलनै गर्ने हो, आन्दोलन शान्तिपूर्ण हुन्छ हाम्रो।
आन्दोलन नै गर्ने? कस्तो खालको आन्दोलन?
त्यस्तो पहिलाको जस्तो ए त्यो हुने हुँदैन, हामी हुँदैन त्यस्तो बाह्रमा जस्तो त्यो जस्तो आन्दोलन।
बाह्रमा गरे जस्तो?
हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो, त्यही हो।
बाह्रमा त कर्फ्यू लाउनु पर्ने अवस्था आयो नि, देख्नुभयो?
त्यो त अब कर्फ्यू लाउनु पर्ने बाध्यता त अब एमाले गरेको होला नि होइन। त्यही भएको कारणले गर्दाखेरि कर्फ्यू लाउने बाध्य बनाउने चाहिँ एमाले हो क्या
तपाईँहरू पनि फेरि काठमाडौँमा एमाले विरुद्ध उभिनु भएको छ आज।
होइन। हामी एमाले विरुद्ध कदापि उभिए होइन, हामी यहाँनिर शान्तिपूर्ण धरना बसेका हौँ, सरकारलाई खबरदारी गर्न
सरकारले खबरदारी मात्रै हो, तर एमाले गरेको कार्यक्रम पनि आज यहीँ थियो, तपाईँहरू पनि यहीँ आइदिनु भयो।
हो होइन। माइती घरमै हो, अब कहाँनिर छ आन्दोलन गर्ने तोकेको ठाउँमै माइती घर भएको कारणले गर्दा माइती घरै आयो।
प्रहरी प्रशासन हेर्नुहोस् त आज जताततै छ, सशस्त्र प्रहरी बल छ।
हजुर हजुर
यो त तपाईँहरू बिचमा क्लास होला, क्लस्टर होला, झगडा होला, जुवारी चल्ला, केही होला भनेर पो आयो त, होइन?
हजुर, उहाँहरू आउनुभयो, त्यसको लागि धन्यवाद भनौँ न। अब हामी त शान्तिपूर्ण धरना बस्यो, हाम्रै सुरक्षामा उहाँहरू आउनुभएको हो।
ए तपाईँहरूको लडाइँ एमालेसँग हो कि सरकारसँग हो कि के हो?
हामी हाम्रो लडाइँ भ्रष्टाचारीदेखि लिएर हत्यारासँग हो हाम्रो।
ठ्याक्कै माग के हो तपाईँको?
हाम्रोमा भ्रष्टाचारीलाई कारवाही गर्नु, हत्यारालाई जो हत्यारा छ उसलाई कारवाही गर्नु पर्यो, अनि त्यसपछि सुशासन कायम हुनु पर्यो।
हत्यारा त पत्ता लाग्दैछ होला, अब अनुसन्धानै भइरहेको छ, कम्प्लिटै भएको छैन।
अनुसन्धान त गर्दैछन्, त्यो अनुसन्धानको अहिले एउटा केही पनि जस्तै अब रवि लामिछानेलाई जुन खालको बयान लिन सक्ने होइन, अब जो उहाँहरूलाई छानबिन आयोगै मान्दैन भन्ने खालको, सरकारलाई टेर्दिन भन्ने खालको त्यस्तो भाष्य दिनुभएको छ। उहाँहरूले चाहिँ अब समाज भड्काउने खालको एउटा त्यो एउटा मान्छेको टाउकोले गर्दाखेरि समग्र हामी त्यही निमुखा गरिब हामी दाजुभाइमा मतभेद ल्याउने वातावरण उहाँहरूले गरिरहनु भएको छ क्या। यो चाहिँ
भनेको जेनजी आन्दोलनको क्रममा जे जति घटना घटे त्यसलाई उचित तरिकाले छानबिन गरिएको छैन।
छैन। त्यो उहाँहरूले जस्तै प्रतिशोध साध्या भन्नु कि के भन्नु, डरा हो कि के हो होइन, स्पष्ट देख्न सकिन्छ नि त अहिले सरकारले।
तर रविलाई त सोधे, 8 घन्टा लगेर सोधे,
उहाँलाई सोध्नुभयो, अब जुन सोध्न पर्ने मान्छेलाई सोधेको छैन होइन, छानबिन आएकै मान्दिनँ टेर्दिनँ भन्ने उहाँहरूले जे गरे पनि हुने है। उहाँहरू चाहिँ यो देशको भगवान् देउता, उहाँहरूले जे बोले पनि राम्रो, अरूले जे गरे पनि नराम्रो। दुर्गा प्रसाईलाई त्यही उहाँहरू सरकारमा हुँदा समुदाय राम्रो, अहिले समुदाय छोड भन्ने यो चाहिँ के खालको परिभाष्य हो होइन। उहाँहरूले जे गरे पनि सही, जे गरे पनि राम्रो, म मेरै गोरुको 12 टका खालको यो दिनुभएको छ। त्यो भएको कारणले यस उहाँहरूले त्यो 76जना मारेको चाहिँ होइन, उहाँहरूले अझै पनि त्यो पश्चाताप केही गरेका छैनन्, हामी माफीसम्म मागेका छैनन् है।
माफी माग्नु भएको छैन।
त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ आन्दोलन अब शान्तिपूर्ण अब आन्दोलन अब हाम्रो जारी हुन्छ।
अब अन्तिमतिर तपाईँहरूको यो आन्दोलन गर्ने कुरा भइरहेको छ, जेनजी सरकारले केही राम्रै गर्ला भन्ने छ होला तपाईँलाई, तर अब यो सरकार नै विघटन गरिदिने, फेरि पुनः संसद जागृत गर्ने, संसदलाई फेरि बिउत्याउने र आफूहरूकै नेतृत्वमा तपाईँहरूलाई समेत समेटेर सम्पूर्ण जेनजीहरूलाई समेत समेटेर चाहिँ फेरि दलहरूले नै सत्ता शासन लिने भन्ने कुराहरू आइरहेको छ। संसद पुनः स्थापना हुन्छ जस्तो लाग्छ तपाईँलाई?
संसद पुनर्स्थापना अब त्यो त मलाई कदापि लाग्दैन। अब जे होस् आन्दोलनले एउटा छेडेर एउटा त्यो रापतापले ल्याएको कुरामा होइन, संसद चाहिँ के पुनर्स्थापना हुनु, त्यो
अध्यक्ष एमालेका अध्यक्षले भन्दै हुनुहुन्छ संसद हामी पुनर्स्थापना गर्छौँ।
उहाँको त त्यो उहाँको लागि के भन्नु हो क्या, भन्ने केही शब्दै छैन क्या। उहाँले त्यो खालको संज्ञा मेरै गोरुको 12 टक्का यस्तो खाले दिइरहनु भएको छ होइन। उहाँलाई त त्यो 76जना मारेको, यत्रो 24जना घाइते भएको त मैले केही पनि गरेँ होइन। म जस्तो सरकार पक्षमा बसेपछि सरकारले जिम्मा नलिएर कसले लिन्छ क्या होइन? उहाँलाई थाहा छैन भने त्यो जस्तो लाजमर्दो घिनलाग्दो कुरा चाहिँ के हो त होइन? उहाँले त्यो खालको परिभाषा दिनुभयो, समाज भड्काउने उहाँ नै हो, एउटा ओलीजी नै हो
ओलीजी के भन्न चाहनुहुन्छ? ओलीजीलाई तपाईँको सन्देश के छ?
होइन। आफ्नो यही खालको दम्ब घमण्ड नदेखाउनु होला होइन। समाज त्यो खालको पुरानै खालको सोच विचारमा छैन, अब सबै परिवर्तन भइसकेको छ, सबैको सोच परिवर्तन भइसकेको छ। भोलि यसको जुन 24 गतेको घटना हजुरले भोगिसक्नुभयो, त्यसको संज्ञा देखिसक्नुभयो, भोलि त्यो दिन नआउला भन्ने कदापि सक्दैन होइन। आज घर जलायो भोलि नेता नजलाउला भन्ने त्यो पनि दिन आउन सक्छ। त्यो भएको कारणले गर्दा यस्तो समाजलाई उत्तेजित पार्ने खालको शब्दहरू होइन नबोलिदिनु होला। तपाईँहरू त बुद्धिजीवी, सबै कुरा थाहा भएका मान्छेहरूले होइन भाइ भाइ माथि लुटु के अरे फुट ल्याउने खालको यस्तो काम नगर्नु होला, त्यही भन्न चाहन्छु म।
फुट ल्याउने। तर यति बेला नेकपा एमाले फोर्स गठन गरेको छ होइन, नेसनल भोलिन्टियर फोर्स, युवा फोर्स हामीले देखेका थियौँ, युथ फोर्स देखेका थियौँ, युवा सङ्घ छ। अब झन् नयाँ सशक्तिकरण गर्ने तरिकाले युवाहरूको जेनजीहरूकै ग्रुपबाट बन्दै गरेको एउटा नयाँ फोर्स गठन भएको छ एमालेमा, नेसनल भोलिन्टियर फोर्स। सडकमा उत्रिँदैछ भोलिबाट, काठमाडौँ पुरै क्याप्चर हुँदैछ। 60,000 भोलि एमाले समर्थकहरू सडकमा उत्रिँदैछ।
त्यो उत्रिन पाइहाल्छ नि, आफ्नो आफ्नो स्वतन्त्रताको कुरा हो होइन। कसैले हामी हस्तक्षेप कसैले गर्दैनौँ। यो लोक
सुशीला कार्कीको सरकार ढाल्नको लागि, यो नेतृत्व फाल्नको लागि र फेरि संसद पुनर्स्थापना गर्नको लागि उत्रिँदैछ।
हजुर त्यो त उहाँहरूले देखिसक्नु भयो होइन। आन्दोलनले यसरी के अरे आन्दोलनलाई चाहिँ झन् यसरी निराशा, हाम्रो जुन 24 गतेको आन्दोलनलाई निराशा पार्ने खालको यो संज्ञा दिनुभएको छ होइन। उहाँहरू शक्ति म जस्तो कोही छैन भन्ने नि, देशै एमाले बना होइन, देशै यो सबै नेपाल चाहिँ एमाले नभए केही पनि हुँदैन भन्ने खालको परिभाषा, त्यो खालको जेनजीलाई आतङ्ककारी त्यो खालको संज्ञा दिनुभएको छ। अब यसको भागीदार अब को हुने, अब भोलिको दिनमा त्यो देख्दै जाने हुन्छ होइन। सिमराको जुन घटनादेखि लिएर अब देशमा चाहिँ अब हामीले शान्ति खोजेका हौँ, हामीले यस्तो खालको हुलदङ्गा होइन यस्तो आगोजानी केही पनि खोजेका होइन। त्यो भएको कारणले गर्दाखेरि शान्तिपूर्ण भइदिनु होला होइन। भोलिको दिन कसैले पनि देखाएको छैन है, त्यही भएको कारणले।
दर्शकवृन्द, हालसालै हामीले बारामा जुन खालको घटना देख्यौँ त्यसले देशमै एउटा तरङ्ग फालेको छ र जेनजीहरूमा सम्भवतः त्यसले एउटा ऊर्जा थपेको होला। सायद फेरि पनि हामी त्यो खालको माहौल सृजना गर्छौँ कि भन्ने पनि छ होला कतिलाई त होइन, त्यस्तो खालको अवस्था सृजना गर्नु ठिक होइन। र राजधानीमा जुन हामीले देखिरहेका छौँ आजको यो विशेष तपाईँलाई हामीले सामग्री पेश गरिरहेका छौँ, जहाँ नेकपा एमाले आफ्नो भोलिन्टियर फोर्स गठन गर्नका निमित्त यहाँबाट मार्च पास गरेर बानेश्वरतर्फ जाने र त्यहाँबाट कार्की ब्याङ्क्वेटमा प्रवेश गरेर अध्यक्ष ओलीको अध्यक्षतामा उपस्थितिमा कार्यक्रमलाई सम्पन्न गर्ने भनिएको थियो। तर त्योभन्दा अगावै हामीले देखिरहेका छौँ जेनजीहरूको उपस्थिति यहाँ भएको छ, धरना दिँदैछ जेनजीहरूले र धरना दिनुको प्रमुख कारण भनेको चाहिँ अहिलेसम्म न्याय पाइएन भनिएको छ। जुन न्यायको लागि हामी कुरिरहेका थियौँ त्यो न्याय नपाइएको र थप पीडित भइएको भनेर चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ माइतीघर मण्डलामा, जहाँ नेकपा एमालेहरू पनि आउने भनिएको थियो र अहिले त्यस कारणले गर्दाखेरि पनि नेकपा एमालेहरू यहाँ आउन सकेनन् र कार्यक्रम स्थल सम्भवतः कार्की ब्याङ्क्वेटमा उनीहरूको उपस्थिति भएको हामीले जानकारी पाएका छौँ। तर यो माइतीघर मण्डलाबाट हामीले जेनजीहरूको आवाज लिइरहँदा उनीहरूले भनिरहेका छन् हामी सुशासनको लागि लडिरहेका छौँ, न्यायको पक्षको लागि लडिरहेका छौँ र जसले बर्बरतापूर्ण तरिकाले गोली दागेका छन् उनीहरूलाई पक्राउ नगरेसम्म हामी पछाडि हट्दैनौँ, चुप्प लागेर बस्दैनौँ भनेका छौँ। हामीले क्वेसन गऱ्यौँ, के तपाईँले नेकपा एमालेको कार्यक्रम भार्न आउनुभएको हो? हामीले सोधेका छौँ, के तपाईँहरूले नेकपा एमालेसँग मुठभेड गर्न खोज्दै हुनुहुन्छ? हामीले सोधेका छौँ, उनीहरूले भनेका छन् हामीले मुठभेडको पक्षमा छैनौँ, तर उनीहरू आयो भने हामी पछि पनि हट्दैनौँ भनिरहेका छन्। यो खालको प्रतिक्रियाले यो देश कता जाँदैछ हामी तपाईँलाई साँच्चै नै अब सोच्नुपर्ने बेला आएको छ। मङ्सिर 7 गते दुर्गा प्रसाईले अर्को आन्दोलन गर्छु भन्दै थिए, तर दुर्गा प्रसाईलाई यति बेला गृह प्रशासनले कड्याप ज्याप पारेर लगेको अवस्था छ। त्यसलाई लिएर नेकपा एमाले प्रतिरक्षात्मक बनेका छ र नेकपा एमालेका अध्यक्ष स्वयं पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईले तत्काल रिहा गर सरकार भनेर आवाज उठाइरहेका अवस्था छ। नेपालको राजनीतिमा फरक फरक दृश्य देखिन्छन्, अचम्म पनि लाग्छ कहिलेकाहीँ। तिनै केपी शर्मा ओलीको पालामा पनि दुर्गा प्रसाई पटक पटक पक्राउ परेका थिए र यसपटक पनि दुर्गा प्रसाई पक्राइ पर्दा गर्दा दुर्गा प्रसाईको फेभरमा तिनै ओली जसले दुर्गा प्रसाईलाई कुनै दिन पक्रेका थिए, पटक पटक पक्रेका थिए, आज दुर्गा प्रसाईको पक्षमा उभिरहेका छन्। यद्यपि देशको राजनीति कता जाँदैछ कसैलाई थाहा छैन, कसले चलखेल गर्दैछ, कसले हस्तक्षेप गर्दैछ कसैलाई थाहा छैन। तर जे होस्, हामी यति मात्र भन्न चाहन्छौँ, देशको राजनीति जे जता गए पनि, तलमाथि दायाँ बायाँ यताउति गए तापनि देश कसैको हातमा जानु हुँदैन र देशको नागरिक कसैको स्वामित्वमा जानु हुँदैन। हामी तपाईँ सबै यसै देशको नागरिक रहेर बाँच्न र मर्न समेत पाउनुपर्छ भन्ने हामी सबैको ध्येय हो। आजको देश कता जाँदैछ, यो गम्भीर प्रश्न यति बेला उठिरहेको छ देशमाथि, देशका सञ्चालकहरूमाथि।